वृद्धहरूले चाहिँ रवि खोजिरहेछ अनि साना बच्चाले चाहिँ बालेन खोजिरहेछ भने साना र वृद्धको सम्मिश्रण छ क्या, यस्तो ब्युटी छ कि म आफै छक्क पर्छु। वृद्धहरूले चाहिँ मेरो रवि बाबुलाई त्यत्तिकै जेलमा राख्यो भनेर भन्छन्, आमाहरू रुन्छन्। यता सानो बच्चा हामीलाई बालेन चाहियो, तपाईँ बालेनको दिदी होइन, तपाईँको फोटो बालेनसँग देखेको थिएँ भन्छ।
ए, त्यस्तो भइरहेछ।
भइरहेछ।
यसपटक बालेन शाहलाई झापावासीले प्रधानमन्त्री बनाउँछन् त?
अब बनाउँछन्, सबैजना लागेको छ, पाँचवटामा जित्ने सम्भावना देखिएको छ हो।
झापामा
सबै मान्छे उर्लिएको छ झापामा, सबै मान्छेले चाहिँ बालेन बालेन भनिरहेछ, अब कसैले रवि रवि भनिरहेछ भने यसरी मिलेर दुवैजना त एउटा व्यवस्था परिवर्तन, एउटा आमूल परिवर्तनको लागि, एउटा सुशासनको लागि, एउटा भ्रष्टाचार निर्मूल गर्नको लागि आएका युवाहरू हुन् नि त दुवैजना। यो लडाइँ कुनै पनि मान्छे सत्तामा जानुलाई होइन क्या, यो लडाइँ भनेको कुनै जस्तो रवि लामिछाने त उहिले प्रधानमन्त्री दिएको, उहाँले रिजेक्ट गर्नुभएको त्यो प्रधानमन्त्री होइन, भ्रष्टाचारीहरूसँग म चाहिँ समीकरण गर्दिनँ भनेर उहाँले बालनलाई मन पराउनुको चाहिँ बालनको चर्चा युवाहरूको डाइहार्ट भएको छ बालेन। अनि अर्को कुरा बालेनलाई करप्सनको क पनि आउँदैन, क पनि तपाईँले उहाँको गर्नु। अब साथी साथी भएर उहाँलाई सहयोग गर्छन्, ल मेरो गाडी एक दुई दिन चलाऊ भनेर भन्नुलाई नै त्यसलाई चाहिँ इस्यु बनाउनु, त्यो पनि एकदमै मिननेस हो भन्छु म चाहिँ। त्यो रवि सरले त्यो के अरे समीकरण गर्नुभएको पहिले प्रधानमन्त्री पाउनुहुन्थ्यो, अहिले पनि प्रधानमन्त्री हुन सक्नुहुन्थ्यो। त्यो प्रधानमन्त्री त्यागेर बालेनलाई नै रोज्नु भनेको मिलौँ भनेर हो नि त, मिलेर जाउँ हामी त, यो त व्यवस्थाको परिवर्तनको लागि हो नि त। हामीलाई सब त्याग देखिएको छ नि त, हामीले बसिरहने छुट पनि छैन, गएर माथि के अरे कुर्सीमा बसिरहने कसैलाई पनि छुट छैन।
भनेको त्यो त्याग देखियो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
नमस्कार, हाम्रो प्रश्नको आजको अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। म हेमराज भट्ट। आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि पूर्व माननीय उपसभामुख रासपाकी नेत्री ईन्दिरा राणा हुनुहुन्छ। उहाँले अहिले झापाबाट प्रत्यक्ष रूपमा चुनावको तयारी अघि बढाउनु भएको छ। झापा क्षेत्र नम्बर 2बाट उहाँको उम्मेदवारी दर्ता भएसँगै अहिले गाउँघरमा घर दैलोमा उहाँ व्यस्त पनि हुनुहुन्छ। गत निर्वाचनमा उहाँ समानुपातिकमा परिरहँदा उपसभामुखको जिम्मेवारी उहाँले सम्हालिसक्नुभयो। यसपटक प्रत्यक्ष रूपमा चुनाव लडिरहँदा उहाँलाई धेरैले उपसभामुख हुँदा चिनेको अवस्था पनि थियो। उपसभामुख हुँदै गर्दा विभिन्न खालका आरोप प्रत्यारोपहरू पनि लागे। यसपटक उहाँले क्षेत्र नम्बर 2 झापामै किन रोज्नु पर्यो? झापा अहिले चर्चाको केन्द्रबिन्दु बनेको छ, एपिसेन्टर जस्तै झापा देखिन्छ। रासपाको अब निर्णायक मतको रूपमा पनि यहाँ झापामा देखिन्छ। बालेन शाह यही हुनुहुन्छ, अन्य नेताहरू यही हुनुहुन्छ। बालेन भर्सेस केपी ओलीको भिडन्त पनि झापा क्षेत्र नम्बर 5 मा हुँदैछ र यसमा निर्णायक भूमिका क्षेत्र नम्बर 2 ले पनि खेल्न सक्छ। ईन्दिरा राणा मगरको पनि भूमिका यहाँ हुन सक्छ। कसरी खेलिरहनु भएको छ कि बालेन शाह र ईन्दिरा राणा लगायतले झापामा के घन्टी बजाउन सक्लान् त? त्यो सम्भावना छ। हामी यसमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। ढिलो नगरिकन उहाँलाई welcome गर्न चाहन्छु। इन्दिराजी नमस्कार, स्वागत गरेँ।
नमस्कार, आराम छु।
आराम हुनुहुन्छ? कस्तो भइरहेछ चुनावी भागदौड? अहिले आचार संहिता छ, यद्यपि घर दैलो भेटघाट गइरहनु भएको छ धेरै उम्मेदवारहरू। के छ झापामा, झापा क्षेत्र नम्बर 2 मा कसरी अगाडि बढिरहनु भएको छ?
अब हामी चाहिँ विभिन्न तरिकाले इन्फर्मल तरिकाले पनि भेटिरहेछौँ। जस्तो हामी टाइम सेड्युल बनाएर, जस्तो हाम्रो यहाँ के अरे हाम्रा पदाधिकारी, स्थानीय पदाधिकारी हुनुहुन्छ नि रासपाका, उहाँहरूले बनाएको टाइम सेड्युल अनुसार पनि म हिँडिरहेको छु भने व्यक्तिगत वरिपरि म गइरहेको छु। किनभने मान्छेहरूले आफूले कस्तो उम्मेदवारलाई चाहिँ भोट दिइरहेको छु, अब जस्तो मैले अब यहीँ जन्मेँ हुर्केँ होइन, तर पनि प्रत्यक्ष रूपमा कतिले देखेको पनि हुँदैन। नयाँ नयाँ बस्तीहरू पनि आएको हुन्छन्, नयाँ के अरे अरू ठाउँबाट सरेर आएका पनि हुन्छन्। सबैलाई चाहिँ यसरी चाहिँ घर दैलो गरेर भेट्दा चाहिँ सबै खुसी भएको, उनीहरूले चाहिँ पहिला हामीले चाहिँ सभा चलाइरहेको देखेको र तपाईँको कामको बारे पनि सुनेको, तर प्रत्यक्ष यसरी भेट गर्न पाएको थिएन। यसरी भेट्न पाउँदाखेरि खुसी लागेछ भनेर भन्नुहुन्छ। र म वास्तवमा मान्छेले यो जुन अहिलेको जुन पिरियड छ हाम्रो त्यो आचार संहिताको पिरियड, त्यसमा चाहिँ घर दैलो गरेर भेट्दाखेरि चाहिँ मान्छेहरूलाई चाहिँ क्लियर नभएका कुराहरू कतिले भ्रमहरू फैलाइरहेछ, त्यसलाई पनि भ्रमहरूलाई पनि चिर्न सकिन्छ।
त्यो कस्तो खालको भ्रम पाउनुभयो?
म एक ठाउँमा गएको थिएँ, अब चाहिँ बालेन शाह आएर यहाँको जम्मै सुकुम्बासीहरूको चाहिँ घर भत्काउने हो भनेर चाहिँ भ्रम फैलाएका रहेछन्। अनि मैले उहाँहरूलाई के भने काठमाडौँमा त जहाँ चाहिँ नक्सामा के अरे जुन उहाँहरूको एउटा हुन्छ नि बाटोको नक्सालाई चाहिँ मिचेर बनाएको घरहरू भत्काएको हो र खोलालाई पनि मिचेर जसले लाल पूर्जा पाइसकेको छ र अब खोलामा पहिल्यैदेखि बस्नेहरूलाई पनि व्यवस्था गर्ने भन्ने पनि कुराहरू छ। अलरेडी उहाँहरूलाई त्यो एउटा भवन पनि बनाएको छ होइन। त त्यसरी त्यो गर्नको लागि चाहिँ आएको होइन, त्यसरी नसोच्नुहोस्। हामीले यहाँ चाहिँ कयौँ 36 वर्ष 30 सालदेखि चाहिँ बसेका सुकुम्बासीका थुप्रै मुद्दाहरू छन्। अब एउटा एक कट्ठा जमिन अहिले पनि उनीहरूको लाल पूर्जा छैन। अनि कतिजना अब जस्तै बस पार्कको कुरा गर्नु होइन, त्यहाँनिर यतापट्टि त्यहाँ चाहिँ आफैले किनेका जमिनहरू उनीहरूले बेचबिखन गर्न पाएका छैनन्। धेरै के अरे मुद्दाहरू छन् जनताका यहाँनिर, ती भ्रमहरू। अनि अरूले चाहिँ हामीले यो मुद्दा सल्टाउँछौँ, अब यत्रो वर्ष चाहिँ किन नसल्टाएको त होइन, अरू हाम्रा के अरे विज्ञ पूर्वज पार्टीहरूले किन मुद्दा सल्टाएन त भन्ने कुरा चाहिँ मैले उहाँहरूलाई चाहिँ त्यो भ्रम छिरिरहेको छु।
ए भ्रम त्यस्तो पनि छ यहाँ।
छ हजुर।
क्षेत्र नम्बर 2 नै झापा रोज्नु किन कारण यहाँले?
म चाहिँ अब यहाँ जहाँ बसिरहेको छु, अब म चाहिँ एउटा साधारण एउटा परिवार होइन, एउटा दुःख गरेर अब यहीँनिर म एउटा छोरी भएकै नाताले पनि मैले स्कुल जान पाएको थिइनँ। अनि यहाँका हरेक यहाँ वरिपरिका पुराना पुराना नयाँ बस्तीका कुरा गर्दिनँ म, पुराना यहाँ मेरा मामाहरू हुनुहुन्छ, पर्साई मामाहरू, खरेल मामाहरू, सिवाकोटी मामाहरू, मेरा थुप्रै एउटा समावेशी समाज छ यहाँ। म सबैको प्रतिनिधित्व गर्न चाहन्छु, किनभने अहिले एउटा जातीय लडाइँ छ, मान्छेमा कन्फ्लिक्ट छ, त्यसलाई पनि म चिर्न चाहन्छु। एउटा धार्मिक कन्फ्लिक्ट छ, त्यसलाई पनि म चिर्न चाहन्छु। म हिन्दू सरकार संस्कारमा हुर्केकी हुँ, तर यहाँ विभिन्न के अरे धर्महरू मान्ने के अरे मानिसहरू बस्छन्। ती समुदायलाई पनि म चाहिँ के अरे उहाँहरूको पनि मुद्दाहरूलाई, उहाँहरूको पनि के अरे भोइसलाई चाहिँ मैले चाहिँ प्रतिनिधित्व गर्छु। किन मैले चाहिँ अहिले वैदिक सनातन धर्मलाई चाहिँ समयलाई समेट्छ र हामीले आफ्नो धर्म पनि मान्ने र अरूलाई पनि सम्मान गर्ने हाम्रो एउटा जुन संस्कार छ हामी नेपालीहरूको, त्यसलाई म फेरि पनि सम्झाउन चाहन्छु। त्यो नबिर्स्यौँ है, कसैको त्यो एउटा भ्रममा हामी नफैलौँ।
जस्तो अब यहाँ त 500 भन्दा बढी बच्चा हुर्काइसक्नुभयो, ठाउँ ठाउँमा यहाँका चिल्ड्रेन सेभ हाउसहरू यहाँले खोल्नु भएको छ, यहाँ त्यसै परिचित ग्लोबल अवार्डहरू यहाँले विश्वभरि पाउनुभयो, तर पनि राजनीतिमा आइरहनु भयो। राजनीति त गर्ने होइन भन्नुहुन्थ्यो पहिला पहिला, जस्तो आइरहँदा उपसभामुख हुनुभयो, फेरि राजनीति गर्नुपर्छ भन्ने चाहिँ किन लाग्यो?
अब जस्तो मैले आफ्नो व्यक्तिगत रूपमा जस्तो भवनहरू बनाएर, जस्तो फन्ड रेज गरेर मैले बनाएँ, त्यो एउटा कुरा भयो। त्यसरी त साध्य हुँदैन। राज्यको संरचनाभित्रै घाँस बाँस कपास शिक्षा के अरे स्वास्थ्यको चाहिँ सुनियोजित हुनुपर्छ अधिकारहरू।
एउटा व्यक्तिले कतिसम्म गर्ने,
कति एउटा व्यक्तिले कतिसम्म गर्छ। अहिले मैले पालिरहेको छु बच्चाहरू मसँग के अरे आश्रित छन्, तर ती बच्चाहरूलाई चाहिँ सरकारले नै एउटा के अरे कानुन बनाएर चाहिँ ती बच्चाहरूको चाहिँ भविष्य सुनिश्चित गर्नुपर्छ। अनि साना बालबालिकाको लागि हामीले लगानी गर्नुपर्छ, शिक्षामा लगानी गर्नुपर्छ, स्वास्थ्यमा न्युट्रिसनमा लगानी गर्नुपर्छ। नभए हाम्रा बच्चाहरूले भोलि गएर चाहिँ अब विभिन्न अहिले सानै भएको छैन, अब उनीहरूले अनि राम्रो संस्कारहरू चाहिँ हामीले चाहिँ त्यसमा लगानी गर्नुपर्छ। अहिले बच्चाहरू यो बोर्डरको छेउ छ, बच्चाहरू चाहिँ लागु पदार्थमा चाहिँ इन्भल्भ भएका छन्, आमा बाउले समय दिन सकेको छैन। हामीले आमा बाउलाई पहिलो टिचर अनि घरलाई पहिलो विद्यालयको रूपमा हामीले अगाडि सार्नुपर्छ। यी यावत धेरै कुराहरू छन्, त्यो मैले एउटा संस्था चलाएर चाहिँ मैले पुरा गर्न सक्दिनँ। त्यसले गर्दा पनि म राजनीतिमा आएको, एउटा समग्र, एउटा होलिस्टिक, एउटा आमूल परिवर्तनको लागि, आमूल एउटा चाहिँ हामीले विकासको लागि चाहिँ म यो मेरो उम्मेदवारी दिएकी छु।
राज्यबाटै कानुन बनाउनु पर्छ।
कानुन बनाउनुपर्छ हजुर।
अहिलेसम्म अहिले पनि तपाईँले बच्चा पालिरहनु भएको छ अहिले पनि, कि छोडिसक्नुभयो, अब राजनीतिमा लागेर छोड्नुभयो?
छ अब म चाहिँ होइन, हाम्रो अहिले पनि अब 11वटा ठाउँमा चिल्ड्रेन होम छ, स्कुलहरू छ, स्कुल सरकारलाई पनि दिएको छु। त्यो पनि एउटा सस्टेनेबिलिटी हो। जस्तो मैले खोलेको स्कुल मैले प्राइभेट चलाउनु पनि त सक्थेँ नि पैसा कमाउनलाई, होइन? मैले त्यो गरिनँ। मेरो बुवाले दिएको जमिन पनि अनि मेरो दाईहरूले पनि जमिन दिनुभएको छ। अनि यहीँ पनि मेरै टिचरले हस्त परिवारले पनि जमिन दिनुभएको छ भने मेरो जगतबहादुर दाईले, रणबहादुर, दिलबहादुर दाईहरू सबैले पनि त्यहाँ चाहिँ अर्को स्कुलमा यो हाम्रो जुनकेरी स्कुल उहाँहरूले पनि दिनुभएको छ।
आफ्नै जग्गामा
मैले पनि एक बिघा एक कट्ठा जग्गा दिएको छु। अनि त्यसमा फेरि हामीले पिए नेपालले किनेर त्यहाँ वरिपरि नै 3-4वटा बिल्डिङ छ। अहिले हाम्रो चाहिँ एउटा सरकारी स्कुल भए पनि प्राइमेरी भए तापनि हामीले चाहिँ एउटा बोर्डिङको क्वालिटीमा पढाइरहेछौँ। त्यो पनि फ्री खाना, फ्री ब्याग, फ्री ड्रेस दिइरहेछौँ। यहाँ जम्मै झोडाकाहरू, यी बगानका बच्चाहरू त्यहाँ पढ्छन्। यो 2005 सालदेखि पढाएको 20 वर्ष कन्टिन्यू गर्दा हामीले कति बच्चा हुर्कायौँ होला। यो मेरो अधिकार पनि हो यो ठाउँमा उठ्ने।
है,
मलाई अहिले आमा भन्छन् बच्चाहरूले त्यहाँ यहीँ वरिपरि।
धेरैले आमा भन्नु हुँदो रहेछ, धेरैले आमा,
यो भनेको एकदमै कट्टर एमालेको एरिया हो। सूर्य बाहेक केही चिन्दैन थियो। हिजो एउटा आमा रुँदै आउनुभएको थियो, मेरो छोराले नागरिकतै लुकाइदियो अरे के। अनि किन भनेको, अनि मेरो हात सूर्यमा बाहेक कहीँ जाँदैन, अनि तिमीले सूर्यमा चाहिँ के अरे छाप लाउँछौ भनेर नागरिकतै लुकाइदिएछ।
यस्तो पनि छ है,
यतिनिर बुधबारेमा।
त्यस्तो अवस्था।
हजुर
अनि अब जस्तो यो क्षेत्रमा तपाईँलाई उपसभामुख हुँदै गर्दा यो कुरा तपाईँले भनिरहँदा कतिपयले अपत्यारेलो अथवा तपाईँलाई त मानव तस्कर जस्तो त्यो जघन्य अपराधको समेत आरोप लगाइयो नि, यसलाई चिर्न सक्नु भएको छ?
होइन, त्यो चिरेर त अहिले म यत्तिकै छु त, नभए त म गइहाल्थेँ नि भित्र, होइन र? ती चिरेर त नि त्यो हुँदै नभएको चाहिँ उनीहरूले चाहिँ फेक तरिकाले चाहिँ अब कुनै एम्बेसीमा नगएको चिठीलाई चिठी बनाउने, अनि एउटा त्यो सिफारिस हुन्छ नि के अरे सांसदले दिने, ए फल्ना मैले चिनेको है भनेर, अब त्यो सिफारिस पनि पुगेको छैन। त्यो एम्बेसी त्यति लाटो छैन, लिएको छैन। एम्बेसीले त्यसो भए विज्ञप्ति नै निकाल्नु पर्थ्यो नि त, मैले त्यस्तो गरेको भए मलाई जानै नदिनु थियो नि त।
हो,
अब मैले त झन् 1 वर्षको भिसा पाइरहेको छु, त्यो गरेको भए चाहिँ त्यो अनि अमेरिकन एम्बेसी टुवा परेर हेर्छन्, त्यो भ्रम हो। त्यो पनि एउटा कुरा। अर्को जुन बालबालिकाको विषयमा चाहिँ म अहिले स्पष्ट पार्छु, किनभने जेलमा आश्रित बालबालिकाहरू भनेको आमा बाउलाई भेट्न पर्छ, तर बाल मन्दिरले लगेर उनीहरूले चाहिँ नभेटाइकन राखिदिएको हुनाले आमा बाउले त्यो अर्थक्वेक हुँदा घर भत्किँदा उनीहरूको बच्चा फिर्ता लगेर मेरोमा राख्न पठाइदिएको र हामीले बाल परिषदलाई पनि बच्चा बाल मन्दिरमा भएको बच्चा उसको आमा बाउले फेरि हामीलाई दिएको छ है भनेर भनेको। रिता दिदीलाई पनि त्यो थाहा छ। र नयाँ जुन आउनु भएको छ विद्या न्यौपाने भन्ने, उहाँले चाहिँ उहाँ नयाँ हो, उहाँ त राजनीति गरेर आएको, बच्चाको विषयमा त उहाँलाई केही थाहा छैन नि। अनि उहाँले चाहिँ त्यो 5जना बच्चा कहाँ गएको छ भन्दा पिए नेपालमा। अनि पिए नेपालमा जाँदै एउटा ठाउँबाट अर्को अल्टरनेटिभ होममा जाँदाखेरि मानव तस्कर हुन्छ। अनि बच्चा आफै आएर बोल्यो त, हामी यहाँ सेन्ट जेभियर्स पढिरहेछौँ, मैले नर्सिङ गरिरहेको छु, कहाँ आमाले हामीलाई पढाइरहेछ भनेर बोलिसकेर सिधा कुराले दिइसकेपछि सबै चुपचाप भयो।
त्यही पनि गाउँ गाउँमा अझ हुन्छ नि, ए उहाँ त यस्तो हो नि भनेर बुझ्ने, कहिलेकाहीँ त्यो सबै कुरा नबुझेर
त्यो त अनि मिडियाले भ्रम फैलाएपछि त त्यो भनिहाल्छ नि।
हो उहाँ
मिडियाले भ्रम हो, जो मान्छेले हेरेको छ सबै कुराहरू खोदली खोदली हेरेका छन्, बुझेका छन्, त्यो मान्छेहरूले त मलाई कति वृद्ध आमाहरू मोबाइलबाट हेर्दा रहेछन्, यिनलाई कति दुःख दिएको मैले यत्रो वर्षौँ मेरो जिन्दगीभर मैले सूर्यलाई दिएँ, जो रुखलाई दिएँ, तर यी नानीलाई, यी हाम्रो छोरीलाई, न मेरा हाम्रा भान्जीलाई एकदमै दुःख दिए यिनीहरूले, यी फटाहरूले। अब म हामी दिँदैनौँ भनेर चाहिँ त्यो भने।
ए त्यो भनिरहनु भएको छ,
अब जस्तो पर्साई यहाँ जस्तो अब सङ्ग्रौला, उहाँहरू सङ्ग्रौलाहरू नै उठ्नु भएको छ, तर उहाँहरूले उहाँको परिवारले मलाई दिन्छु भनेर फोन गरिरहनु भएको छ।
त्यस्तो अवस्था छ।
त्यस्तो अवस्था छ।
त्यो बेलाको पीडा सम्झिनु जस्तो बहुमत होइन, 21 सिट त तपाईँहरूले लगेर जानुभयो, तपाईँ उपसभामुख हुनुभयो, सदनमा आन्दोलनमाथि आन्दोलन भनेको सदनमा विरोध मात्रै जनाउनु पर्ने अवस्था रह्यो, तर पनि सुनेन, पेलेर जाने अवस्था रह्यो, त्यसलाई कसरी हेर्नु भएको छ?
होइन हजुर होइन, यस्तो त्यही त त्यो संसद भनेको एकदमै गरिमामय सभा हो र हामी सभामुख उपसभामुख भनेको हामी एकदमै निष्पक्ष हुनुपर्छ। मैले कहिले पनि त्यहाँ मलाई रासपाले नोमिनेट गरेर पठाउनु भयो, तर मैले कहिले पनि रासपा जस्तो मलाई देखेन भन्नुहुन्छ सबै पार्टीका सांसदहरूले। यहाँले सोद्धा पनि हुन्छ, मैले कहिले त्यस्तो पक्षपात गरिनँ। अब मैले चाहिँ टाइममा चाहिँ टाइमिङ चाहिँ एकदमै सिकाएको थिएँ, टाइममा सिद्धाउनु पर्यो होइन, किनभने अब नेताको पूजा गर्न थाल्ने के त्यो 1 मिनट बोल्दाखेरि पनि नेताको पूजा गरेर 1 मिनट सकिन्छ अनि बढी बोल्न खोज्ने, अब त्यस्तोमा त अब काट्नै पर्यो। अनि तर चाहिँ जसले चाहिँ एकदमै सिरियस इस्युलाई मुद्दालाई उठाइरहेछ त्यतिखेर चाहिँ के अरे काट्ने भनेको त हुँदैन नि, त्यस्तो पनि भएको छ हाम्रोमा।
भनेको त्यो बेला साँच्चै एउटा पीडादायी क्षण पनि थियो।
पीडादायी क्षण थियो, तर मैले त्यो पीडालाई चट्टान बनेर चाहिँ मैले थापेँ, जसरी हाम्रो पूर्व हाम्रो सभापतिज्यूले चाहिँ गरिरहनु भएको छ होइन, त्यसरी नै मैले पनि उहाँलाई पनि त भ्रम फैलाएर यहाँ चिठी आएको छ यस्तो छ भनेर उहाँलाई जेलमा खाँद्ने काम गर्यो। एउटा बहुमत भनेको चाहिँ मान्छेलाई अपराधी बनाएर जेलमा पठाउने होइन, बहुमतले जनताको समय सुहाउँदो यो अहिले जिएनजीको यो जम्मै हाम्रा नयाँ पुस्ताको के समय सुहाउँदो चाहिँ कानुन बनाएर चाहिँ बहुमतले पास गरेर सुशासन कायम गर्ने हो।
रवि लामिछानेमाथि प्रतिशोध भयो भनेर तपाईँहरूले 50 लाख बढी हस्ताक्षर पनि गराउनु भयो, गर्नुभयो ठाउँ ठाउँमा, तपाईँ पनि आफै पनि आइरहनु भएको थियो।
हजुर हजुर,
तर अब यो हस्ताक्षर पछाडि अहिले जनताले के भन्छन्? यो प्रतिशोधका विरुद्ध तपाईँहरू भन्नुभयो, के भन्छन्?
प्रतिशोधै भन्छन् होइन, रुन्छन् मान्छेहरू, एकदम वृद्ध आमाहरू साह्रै दुःख पायो, साह्रै रविले साह्रै दुःख पायो भनेर भनेर रुन्छन्। म कहाँ कहाँ त्यो जाँदा भोट माग्दा अनि म त अब फेरि हाम्रै छोरी आएकी रहेछन् रवि लामिछानेको पार्टीबाट, अब त हामी रुखलाई पनि छोडिदिन्छौँ, सूर्यलाई पनि छोडिदिन्छौँ, हाम्रै छोरीलाई दिन्छौँ भनेर। हामीले कसैलाई फेरि तपाईँहरूले पार्टी नै छोड्नुपर्छ भन्ने छैन। अहिले हामीले एउटा भोट मात्रै परिवर्तन गरौँ, हेरौँ, हामीलाई मौका दिनुहोस्, तपाईँको माया प्रेम सद्भावनालाई हामी टुट्न दिने छैनौँ भनेर मैले बाचा गरेकी छु।
अब मुख्य विषयवस्तु बालेन शाह यही एपिसेन्टरमा तपाईँकै क्षेत्रमा आउनु भएको छ। कतिपय अब पूर्व प्रधानमन्त्री ठुलो दलको ठुलो नेताले यहाँ डेरा खोजेर पठाउँछु, मेरो ठाउँमा आउनु भएको छ भनेर भनिरहनु भएको छ। केपी शर्मा ओलीज्यूकै कुरा गरिहालेँ मैले। ओलीजी यहाँ भिड्न आउनु भएको छ, के छ, सहज छ उहाँलाई? क्षेत्र नम्बर 5 मा के पाउनु भएको छ, के देख्नु भएको छ?
अब अहिलेको माहौल हेर्दाखेरि चाहिँ मान्छेहरूमा चाहिँ अब जस्तो पहिला जस्तो भगवान् जस्तो मान्थे भने अहिले मान्छेमा यस्तो छ कि एकदमै कुण्ठा भएर क्या एकदमै त्यत्तिकै त्यो एउटा जेएनजीको क्रान्ति आएन होइन। मान्छेलाई चाहिँ आउटब्रस्ट भएपछि भित्र त्यो कुण्ठा चाहिँ ब्रस्ट भएछ क्या, विस्फोट भएपछि क्रान्ति आउने हो। अनि क्रान्तिले नयाँ लिडरहरू जन्माइदिन्छ। यो त्यत्तिकै हावामा आएको भन्छ त्यो होइन, यो क्रान्तिबाट जन्मिएको लिडर हो, यो कुण्ठाबाट जन्मिएको यो क्रान्ति हो।
बालेन शाह त्यस्तो लिडर, बालेन शाहसँग तपाईँले भेट्नुभयो होइन, face to face, one to one वार्ता भेटिरहनु भएको छ।
ए भेट्छु मैले त उहाँ मेयर हुनुभन्दा अगाडि नै भेटेको, मलाई दिदी भन्नु।
ऊ कस्तो व्यक्ति, उहाँ चाहिँ किन आउनुभयो यहाँ झापामै?
उहाँले झापा उहाँ चाहिँ कस्तो भने अब मलाई लाग्छ उहाँ च्यालेन्ज, जस्तो नेताले च्यालेन्जलाई चाहिँ चुनौतीलाई चाहिँ सामना गर्नुपर्छ, चुनौतीलाई चाहिँ चुनौती दिन सक्नुपर्छ। नेता भएपछि डराउने होइन कि साँच्चै नै एकदमै चुनौती दिने हो भने खत्रै ठाउँमा चुनौती दिउँ भनेर आउनुभएको थियो। किनभने दमक भनेको चाहिँ कसैले पनि त्यो तोड्न नसक्ने त्यो एउटा ठाउँ हो भनेर चाहिँ भन्छन्। तर मैले त्यो दमकमा के देखेकी छु भने सहरी भेगहरूमा चाहिँ गगनचुम्बी त्यो भवन बन्यो, हामीले अहिले प्रयोग गर्न सकेको छैनौँ, त्यत्रो ठुलो बिल्डिङ बनाएको छ, त्यो सहरी भेगहरूमा चाहिँ बनाएको छ। तर अझै पनि त्यहाँ मान्छेहरू गौरादहहरूतिर मान्छेहरू चाहिँ कुण्ठामा बाँचेका छन् होइन। त्यसै गरेर मधुमल्लातिर आवाजहरू पुगेको छैन कति ठाउँहरूमा मान्छेको आवाज। विकास भनेको तपाईँको निर्माण र चिल्ला सडक मात्रै होइन, विकास भनेको मान्छेको बहुत के अरे विकास हुनु पर्यो, के अरे मान्छेहरूको समग्र रूपमा एउटा होलिस्टिक रूपमा विकास हुनुपर्छ। किनभने कतिजनालाई अहिले पनि शिक्षा स्वास्थ्यको चाहिँ अभाव छ। मान्छे अब कोही बिमारी भएर तुरुन्त हेलिकप्टरमा लान पनि अझै बरु पाहाडमा चाहिँ हेलिकप्टर पाइन्छ, यहाँबाट त एउटा हेलिकप्टरलाई लिएर कोही मान्छे चाहिँ जहाजमा लान सकिन्न भने तपाईँको चाहिँ 6 लाख लाग्छ, ल्याउनुलाई मात्रै, ल्याउनु लानुलाई मात्रै 6 लाख लाग्छ। अनि एउटा गरिब मान्छेले कसरी, धनीले नै पनि सक्दैन। त्यसको यहाँ चाहिँ एउटा राम्रो हस्पिटलहरू हुनु पर्यो, भएका केही हस्पिटलहरू पनि त्यति राम्रो छैन, भेन्टिलेटरमा लागेर चाहिँ ऊ भइरहेछ होइन, अब त्यस्तो पनि भइरहेछ होइन। अब मान्छेहरूलाई चाहिँ राम्रो औषधिहरू, जस्तो हामीले अब वृद्धहरूलाई चाहिँ औषधिको सुविधा भनेका छन्, जम्मै बिग्रिएको डेटअप भएको औषधि ल्यायो भनेर मलाई चाहिँ पब्लिकले भनिरहेको थियो आज भोट माग्ने क्रममा। यसरी मान्छेलाई पिपुल टु पिपुल जाँदाखेरि त्यो कुराहरू मैले पाइरहेको छु। अनि मैले अब बाटोमा भक्का खाएँ, त्यो मैले भक्का मेरो सानैदेखि खाएको हुनाले त्यो भक्का मैले सम्झेको। र अस्ति भक्काकै विषयमा चाहिँ भक्का दिवस मनाउँदाखेरि सिडिओले रोक्दाखेरि त्यो जनताहरू उर्लेका थिए, जनताहरू जबरजस्ती पक्रिए पनि। त्यो त उहाँहरूको कल्चर हो नि त, संस्कार हो, सबैको संस्कारलाई चाहिँ मान्यता दिनुपर्छ होइन। हामी सेलरोटी खाएर चाहिँ के अरे हामी के अरे थारू मगरले मनाउँछौँ भने के अरे भक्कालाई दिवस मनाउनु पाइँदैन त राजवंशीले? त्यसकारण सबै जात जातिको, हामी विभिन्न जात जाति भएका समुदायहरू छौँ, सबै जात जातिको प्रतिनिधित्व हुनुपर्छ। उहाँहरूको दिवस, उहाँहरूको संस्कृतिलाई मान्यता दिनुपर्छ व्यवहारिक रूपमा, एउटा नाच्नलाई मात्र होइन, अनि उहाँहरूको प्रतिनिधित्व पनि हुनुपर्छ। र म आज आदिवासी जनजातिका छोरीको प्रतिनिधित्व गर्दै मैले यहाँ कुमाई बाहुन सबैको पनि प्रतिनिधित्व गर्दैछु, राजवंशी थारू सबैको एउटा समावेशी छोरीको प्रतिनिधित्व गर्दैछु। किनभने एउटा समावेशी के अरे जाति सम्प्रदायको चाहिँ यो के अरे इन्क्लुसिभ एउटा चाहिँ समुदाय हो, यो समावेशी समुदाय छ यो झापा चाहिँ।
जस्तो अब बालेन शाहले भनिरहनु भएको थियो एउटा मधेसको छोरो आउँदैछ भनेर भोट नदिनुहोस्, मधेसमै गएर असल मान्छे आउँदैछ भनेर भोट दिनुहोस् भनिरहँदा यसपटक त्यो मान्छे असल पाइँदै हो?
हजुर हो नि, अवश्य पनि उनीहरूले त्यही भन्दैछ।
जनताले पटक पटक हेरे के, सबैलाई हेरे, एमाले, काङ्ग्रेस, माओवादी।
होइन, मैले अहिले मगर गाउँमा गएर मगरलाई नै दिनुपर्छ भनेर भनेको छुइनँ। मगरले राम्रो प्रतिनिधित्व गर्छ भने उसलाई दिने हो, थारूले राम्रो प्रतिनिधित्व गर्ने उसलाई दिने हो, र बाहुनको छोरीले राम्रो मान्छे छ भने उसलाई प्रतिनिधित्व, सबै जातिको प्रतिनिधित्व गर्छ भने उसलाई भोट दिने हो। कुमाईले राम्रो के अरे सबै समुदायको चाहिँ प्रतिनिधित्व गर्छ भने कुमाईलाई भोट दिने। आज मगरको छोरी उठ्दैछ भने भोलि कुमाईको छोरी उठ्छिन् यहाँबाट, होइन, भोलि थारूको छोरी उठ्छिन्, जसले चाहिँ प्रभाव पारेको छ यो समाजलाई, यहाँका मुद्दाहरू उठाउन सक्छिन्। किनभने यहाँ त अझै कति कुराहरू गर्नु छ नि यो क्षेत्र नम्बर 2 मा, त्यही भएर पनि मैले यहाँ के अरे उदेको। हिजो म त्यो बस पार्कमा जाँदै गर्दा मेरो पर्साई मामा मेरी भान्जी उठ्नु भएको छ, यसपालि भान्जीलाई दिने, उसको रिलेटिभहरू पनि त उठेको छ नि, यहाँ पर्साई पनि उठेका छन्, सङ्ग्रौला पनि उठेका छन्, होइन, यहाँ चाहिँ अब बाहुन पनि उठेका छन्, तर घिमिरे पनि उठेका छन्। तर के भन्छन् भने उहाँहरूले के भन्नुहुन्छ भने हाम्रो आज भान्जी उठेका छन्, हाम्रा छोरी इन्दिरा राणा मगर उठेकी छिन्, उनलाई भोट दिने भनेर एकदम एक्साइटेड भएका छन्।
तपाईँ जन्मेकै घर पनि पुग्नुभयो, जन्मेकै घरमा के भन्नुभयो?
जन्मेकै घर, जन्मेकै त्यो पहिला हामी चाहिँ त्यो के अरे एउटा खाली जग्गा थियो के अरे त्यसमा बसेको थियौँ, त्यहीँ जन्मेको थिएँ, घर होइन त्यो जन्मेको त्यो ठाउँ, अहिले चाहिँ अरू बसे।
ठाउँ
अनि हामी पछाडि फेरि अध्यार भएर अर्कोतिर सर्यौँ, अनि यतातिर पछि यता त्यताको पनि भएन हामीलाई।
यति ठुलो नेता आउनुभयो भने खुसी हुनुभयो?
त्यो अहिले पनि त्यो ऐलानी नै छ जग्गा, त्यो म जन्मेको ठाउँ चाहिँ। अनि यहाँनिर पछि आएपछि यहाँ हाम्रो बुवाले 15 कट्ठा पाउनुभयो, त्यो के अरे त्यो पहिला एक लटमा दिएको थियो, र अहिले पनि भोगचलन गरेर बसेका ल्यान्डहरू चाहिँ हामीले अहिलेसम्म पाएको छैन धेरैले। अनि पछि हामी यहाँनिर जुन बस्तीहरू छन् उनीहरू 36 सालतिर भोगचलन गरेकोहरूले अहिले पनि पाएको छैन, उनीहरूको पनि राइट सुनिश्चित हुनुपर्छ।
भनेको यसपटक बालेन शाहलाई झापावासीले प्रधानमन्त्री बनाउँछन् त
अब बनाउँछन्, सबैजना लागेको छ, 5वटामा जित्ने सम्भावना देखिएको छ।
झापामा?
हो, सबै मान्छे उर्लिएको छ झापामा।
रवि लामिछाने र बालेन शाहको यो सम्झौता जुन सहकार्य छ नि, यसलाई कसरी हेर्नु भएको छ? अब दुईटा ठुला नेताहरू एक ठाउँमा आइरहँदा उहाँ त महानगर मात्रै हुनुहुन्थ्यो,
होइन, यो हामीले यो लडाइँ भनेको, यो लडाइँ कुनै पनि मान्छे सत्तामा जानुलाई होइन क्या। यो लडाइँ भनेको कुनै जस्तो रवि लामिछाने त उहिले प्रधानमन्त्री दिएको, उहाँले रिजेक्ट गर्नुभएको त्यो प्रधानमन्त्री होइन, भ्रष्टाचारीहरूसँग म चाहिँ के समीकरण गर्दिनँ भनेर उहाँले बालनलाई मन पराउनुको चाहिँ बालनको चर्चा युवाहरूको डाइहार्ट भएको छ बालेन। अनि अर्को कुरा बालेनलाई करप्सनको क पनि आउँदैन, क पनि तपाईँले उहाँको गर्नु। अब साथी साथी भएर उहाँलाई सहयोग गर्छन्, ल मेरो गाडी एक दुई दिन चलाऊ भनेर भन्नुलाई नै त्यसलाई चाहिँ इस्यु बनाउनु त्यो पनि एकदमै मिन्नेस हो भन्छु म चाहिँ। त्यो
भनेको बालेन शाहलाई करप्सन नसोच्दा हुन्छ, त्यस कारणले
नसोच्दा हुन्छ। मैले ऊ मेयर हुँदा भन्दादेखि पहिलादेखि चिन्छु र उसको त्यो जुन अहिले अब उहाँले उसले एउटा जुन युवाहरूले उहाँलाई चाहिँ एउटा मानिरहनु भएको छ, त्यो उहाँको त्यो नै एउटा ठुलो कुरा हो।
जस्तो तीनजना ठुला नेताहरू एक ठाउँमा थिए, कुलमान घिसिङकै कुरा गरिहाले, उहाँ चाहिँ 12 दिनमै छुटेर जानुभयो होइन, उहाँहरूको पनि सम्झौता अब यो धेरै टिक्दैन भन्ने कुरा छ नि रवि बालेनहरूको, के हुन्छ
हजुर। ए होइन, त्यस्तो हुँदैन, किनभने यो वास्तवमा होइन, रवि सरले त्यो के अरे समीकरण गर्नुभएको पहिले प्रधानमन्त्री पाउनुहुन्थ्यो, अहिले पनि प्रधानमन्त्री हुन सक्नुहुन्थ्यो। त्यो प्रधानमन्त्री त्यागेर बालेनलाई नै रोज्नु भनेको मिलौँ भनेर हो नि त, मिलेर जाउँ हामी त, यो त व्यवस्थाको परिवर्तनको लागि हो नि त। हामीलाई सब त्याग देखिएको छ नि त रवि लामिछानेको छैन त।
भनेको त्यो त्याग देखियो।
र अब बालेनले पनि अब मिलेर जाउँ, उहाँको पनि आफ्नै एउटा एक किसिमको चाहिँ के अरे सबै मान्छेले चाहिँ बालेन बालेन भनिरहेछ, कसैले रवि रवि भनिरहेछ भने यसरी मिलेर दुवैजना त एउटा व्यवस्था परिवर्तन, एउटा आमूल परिवर्तनको लागि, एउटा सुशासनको लागि, एउटा भ्रष्टाचार निर्मूल गर्नको लागि आएका युवाहरू हुन् नि त दुवैजना।
ठाउँ ठाउँमा खोजिरहनु भएको छ, कहिले आउनुहुन्छ बालेन, कहिले आउनुहुन्छ रवि भन्दै हुनुहुन्छ है।
जस्तो रवि त्यसै भनेको छ, अझै वृद्धहरूले चाहिँ रवि खोजिरहेछ अनि साना बच्चाले चाहिँ बालेन खोजिरहेछ भने साना र वृद्धको सम्मिश्रण छ क्या, यस्तो ब्युटी छ कि म आफै छक्क पर्छु। वृद्धहरूले चाहिँ मेरो रवि बाबुलाई त्यत्तिकै जेलमा राख्यो भनेर भन्छन्, आमाहरू रुन्छन्। यता सानो बच्चा हामीलाई बालेन चाहियो, तपाईँ बालेनको दिदी होइन, तपाईँको फोटो बालेनसँग देखेको थिएँ भन्छ।
ए त्यस्तो भइरहेछ।
भइरहेछ।
अब करिब अन्तिमतिर छौँ। अन्तिममा जस्तो यहाँको चुनावी भागदौड रवि लामिछानेलाई यहाँले चिन्नुभएको, जस्तो 3 वर्ष तपाईँ पार्लियामेन्टमै जानुभयो, उपसभामुखको भूमिका निर्वाह गर्नुभयो, अब गएर चाहिँ के गर्नुहुन्छ? जस्तो बहुमतकै तपाईँहरूले भनिरहनु भएको छ होइन, त्यो बहुमत यदि जनताले दिएको खण्डमा साँच्चै सुशासन पाउँछन् कि फेरि देश एउटा निराशाको अवस्थामा पुग्छ?
हजुर, त्यो त हामीलाई छुट नै छैन, हामीलाई हार्ने पनि छुट छैन, हामीलाई जुन हामीले प्रण लिएर अगाडि बढेको छ त्यो गर्दिनँ भन्ने पनि छुट छैन, हामीलाई गर्नुपर्छ। यहाँ जुन व्यथिति छ त्यसको लागि मैले त भनिदिएको छु जनताहरूलाई, मेरो कुरा माथिका लिडरहरूले सुनेन भने तपाईँहरूलाई लिएर गएर मलाई जिताउनुहोस्, म तपाईँहरूलाई लिएर गएर म त्यहीँ पनि विद्रोह गर्न सक्छु।
कहाँ कहाँ घेर्नुपर्छ, जानुपर्छ।
कहाँ जाने घेर्ने? अब यहाँ सिडिओ अफिसमा चाहिँ अन्याय गर्छन् भने त्यहीँ गएर घेरिदिने हो कि होइन? प्रोटेस्ट गर्ने त अधिकार हुनु पर्यो नि, त्यहाँ गोलीले चुप बनाउने होइन नि त। आज जुन हाम्रा साना युवाहरूको लाई चाहिँ गोली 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 के अरे गरेर चाहिँ रगतम्बे बनाएर चाहिँ उनीहरूले बलिदान दिएको छ, त्यो बलिदान त्यत्तिकै खेरो दिन जान दिनु भएन।
हिजो जेनजीहरूसँग पनि यहाँले छलफल गर्नुभयो, जेनजीको माग चाहिँ के रहेछ, जेनजी के भन्छन् अहिले?
जेएनजीहरूले के भन्नुहुन्छ भने उहाँहरूले साँच्चै तपाईँहरूले त्यो पुरा गर्नु सक्नुहुन्छ कि हुन्न, कसरी पुरा गर्नुहुन्छ भनेर भन्दै हुनुहुन्थ्यो। अनि हामी तपाईँहरूलाई जिताउँछौँ भनेर हामी सँगै गएर चाहिँ तपाईँहरूले हाम्रो कुन कुन लिडर जितेर गएका लिडरले काम गरेन भने तपाईँहरूले त्यतिखेर प्रतिकार गर्न सक्नुपर्छ। तपाईँको आन्दोलन चाहिँ सकिँदैन। आन्दोलन भनेको के अरे इस्युहरू भनेको त सकिँदैन नि, जिताएर मात्रै हुँदैन नि त। हामीले बसिरहने छुट पनि छैन, गएर माथि के अरे कुर्सीमा बसिरहने कसैलाई पनि छुट छैन।
अन्तिममा के भन्नुहुन्छ रविजी, बालेन शाह लगायत जो जो पनि अब झापाबाटै के सन्देश छ आम नेपाली नागरिकहरूलाई?
आज हामी जनताको के अरे घर घरमा पुग्न सक्नु पर्यो र यी जनताहरूको आवाजहरूलाई चाहिँ हामीले चाहिँ सङ्कलित गरेर हाम्रो घोषणापत्रमा त्यो तयार बनाएर त्यही अनुरूपको चाहिँ हामीले बहुमत ल्याएर चाहिँ भोलि चाहिँ हामीले चाहिँ पोलिसीहरू बनाउनुपर्छ, नयाँ नीतिहरू बनाउनुपर्छ भन्न चाहन्छु। र त्यसलाई चाहिँ कायम के अरे कार्यान्वयन गरेर सुशासन कायम गर्नुपर्छ। अब सुशासन शब्दमा होइन, एक्सनमा हुनुपर्छ।
हस्, समय र संवादका लागि महत्त्वपूर्ण व्यस्त समयमा पनि समय दिनुभयो, thank you so much.
धन्यवाद।